सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ रवि विरुद्ध उजुरी नदिएको भन्दै एकपछि अर्को गर्दै बोल्न थाले बचतकर्ता भनेर चाहिँ रातो पार्टीले लेखेको छ र त्यसमा लेखेको केही कुराहरू म तपाईँहरूलाई बाँड्न गइरहेको छु। बुटोल सुप्रिम सहकारी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको माथि पूरक अनुसन्धानमा उजुरी दिएका बचतकर्ताहरूले एकपछि अर्को गर्दै रवि विरुद्ध उजुरी नदिएको सार्वजनिक गर्न थालेका छन्। सहकारी ठगी मुद्दामा रूपन्देही कारागारमा रहेका रवि लामिछाने विरुद्धमा उजुरी नदिएको पछिल्लो एक सातामा 3 जना पीडितहरूले सामाजिक सञ्जालमा लेख्नु भएको छ। जाहेरीकर्ताहरूले पहिलो नम्बरमै नाम रहेको र रूपन्देही तिलोतमाकी पूजा न्यौपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको सामाजिक सञ्जालमा लेखेकी छिन्। यसअघि जाहेरकर्ता नारायण बहादुर पहराई र गीता आचार्यले पनि रकम फिर्ताको लागि प्रहरीले अनुमति बिना नै रवि विरुद्धमा आफूलाई प्रयोग गरेको सार्वजनिक रूपमा बताएका थिए। सुप्रिम सहकारी ठग प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा 1 करोड धरौटीमा छाडिएका लामिछाने उच्च अदालतको आदेशमा पूर्वपक्षको लागि रूपन्देही कारागारमा छन्। पूर्व डीआईजी छविलाल जोशी पनि उनीसँगै छन्, तर जीवी राई अन्य फरार प्रतिवादीहरू भने प्रहरीले पक्राउ गर्न सकेको छैन। प्रहरीले उनीहरूलाई खोजी गर्नेतिर ध्यान नदिएको तर रविलाई राजनीतिक पूर्वाग्रहको आधारमा मुद्दा चलाएको रासपा कार्यकर्ताले आरोप लगाइरहेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्धमा जाहेरी परेको थिएन। प्रहरीले पछि रवि विरुद्धको पूरक जाहेरी आवरण गरी प्रतिवादी बनाएको र रासपा लुम्बिनी प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरेले बताएका छन्। सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्नेमा सरकारले रविलाई पक्राउ मात्र गरेको बचतकर्ताले बुझ्न थालेका उनी बताउँछन्। त्यसै कारणले एकपछि अर्को गर्दै बचतकर्ताले सामाजिक सञ्जालमा लेख्न थालेका हुन् उनले भने। यसरी चाहिँ धेरै कुराहरू हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि रविकोले चाहिँ पैसा चाहिँ उनीहरूको सहकारीले बडा ठगेको हो भन्ने उनीहरूले उजुरीलाई, तर त्यही उजुरीलाई चाहिँ यता चाहिँ रविको चाहिँ मुद्दामा पनि उनीहरूलाई पहिलो नम्बरमा राखेको भनेर उहाँहरूले भनिरहेको हुन्छ भने, जस्तै पूजा न्यौपानेले चाहिँ यसरी चाहिँ लेख्नु भएको रहेछ। म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट कमाएको आम्दानीलाई धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेको थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसेपछि इलाका प्रहरी कार्यालय बुटोलबाट पैसा फसिएकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएको छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरी बनाइरहँदा प्रहरीले एक पल्ट जानकारीसम्म दिएन। मैले उजुरी दिएको होइन, मैले त पैसा फिर्ता पाऊँ भन्ने निवेदन मात्रै दिएको हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्, हाम्रो बचत फिर्ता गर भनेर चाहिँ उहाँले यसरी चाहिँ आफ्नो सामाजिक सञ्जाल मार्फत उनले व्यक्त गरेकी थिइन्। यसरी नै नारायण पहराईले चाहिँ यसरी चाहिँ लेख्नुभएको रहेछ। रवि लामिछाने विरुद्धको मैले जाहेरी दिएको छैन उनले शीर्षक राखेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको कैयौँ बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएँ। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचतकर्ताको लागि मात्र थियो। एक वचन नसोधी सहमति समेत नलिकन प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको उजुरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचतकर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्धमा किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछानेको विरुद्धमा मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएको छ त्यो प्रसारमा सत्यता छैन। करोडौँ करोडौँ बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्य पनि बचतकर्ताले पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो खै त। संसदीय विशेष छानबिन समितिले बचतकर्ताको लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यान दिएको छैन। केही व्यक्ति पक्राउ पर्ने र थुन्ने र मुद्दा चलाउने बाहेक यस बीचमा सरकारले पीडितहरूलाई न्याय दिने के काम गर्यो? के गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीतिक पो गर्यो कि म कोही व्यक्ति लक्षित थिइनँ छैन। मेरो व्यक्तिगत लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसको आधारमा मुद्दा दर्ता गरेको गराएर केहीले स्वार्थ पुरा गर्न खोजेका हुन् भन्ने म अहिले पनि उजुरी फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्धता छौँ। हामीले यसलाई समाप्त, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि र प्रक्रिया अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि दिँदैन भनेर लामो समयसम्म चुप बसे। न्यायको नाममा पीडितहरूलाई मात्र होइन अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तरण गर्ने दुष्कर्म विरुद्ध सबै पीडितहरूले खबरदार गरौँ भनेर उहाँले पनि लेख्नु भएको छ। यसरी नै रविको मुद्दामा चाहिँ उहाँहरूलाई प्रयोग भएको छ, एकदम सानो सानो बचतकर्ताहरूलाई प्रयोग भएको भनेर चाहिँ यहाँ लेखेको छ। त्यसपछि अर्को जाहेरकर्ता गीता आचार्यले पनि रकम फिर्ताको लागि दिएको उजुरी प्रहरीले अनुमति बिना रवि विरुद्धमा प्रयोग गरिएको लेखेकी छिन्। बिहिबार फेरि पूजा न्यौपानेले बचत फिर्ता गर्नुपर्ने माग गर्दै रवि विरुद्ध मुद्दा चलाउन जाहेरी नदिएको उल्लेख गरेपछि प्रहरीले बचतकर्ताको नाम राखेर मुद्दा दर्ता गरेको विषयमा शङ्का उत्पन्न भएको छ। यसलाई हेर्ने हो भने पनि प्रहरीले चाहिँ यी बचतकर्ताहरूलाई प्रयोग गरेर चाहिँ त्यो मुद्दा दर्ता गरेको र उहाँहरू नै चाहिँ जाहेरकर्ता, पहिलो नम्बरका जाहेरकर्ताहरू, मुख्य जाहेरकर्ता हो भनेर चाहिँ भनेको छ। यसबाट चाहिँ रविलाई फसाउने पुरा प्रकारले उनलाई फसाउने नियतले काम भइरहेको जस्तो देखिएको छ। र यसरी चाहिँ बचतकर्ताहरूले पनि प्रश्न पारिसकेका छन् कि हामी रविलाई वा अरू एबिसिडीलाई थुन्ने थुनाउने होइन कि हाम्रो बचत फिर्ता गर भनेर उहाँहरूको यो चाहिँ टिप्पणी आइरहेको छ। उहाँहरूले सामाजिक सञ्जालमा यसरी गरिरहनु भएको छ। धन्यवाद।